र नटेश्वोर म्युजिक अवार्डको प्रोग्राम हलभित्र छौँ अनि देखिरहेको छौँ सबैजना फुलमालासहित एउटा हातमा सर्टिफिकेट लिएर निस्किरहनु भएको छ। मसँग यति बेला एकदमै ब्युटिफुल देखिरहनु भएको छ दिदी हुनुहुन्छ। उहाँले बेस्ट डिरेक्टर अवार्ड लिनुभएको छ। लेडिज हुनुहुन्छ, कन्फ्युज हुन सक्नुहुन्छ लेडिज पनि डिरेक्टर भनेर। अफकोर्स हामी महिला कम, कोहीभन्दा कोही कम छैनौँ यहाँनिर, महिला पनि पुरुषभन्दा कम छैन। आउनुहोस् उहाँसँग केही कुरा सोधिहालौँ। दिदी, कस्तो लागिरहेको छ आज अवार्ड लिइरहनु भएको छ?
एकदमै खुसी लागिरहेछ। सम्पूर्णलाई नमस्ते है, फेरि पनि स्वर सुनेन होला। एकदम एकदम धेरै खुसी लागेको छ।
कुन विधाबाट अवार्ड लिनुभएको छ?
मेरो यहाँ के भन्छ अरे लोकदोहोरी विधामा हो, बेस्ट डाइरेक्टरमा। हजुर,
फर्स्टली त कङ्ग्रेचुलेसन भन्छु हजुरलाई। Best Director, एउटा धेरै डिरेक्टरहरूलाई उछिन्दै एउटा बेस्ट डिरेक्टरको अवार्ड लिन पाउनु सक्नु भएको छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो।
thank you. हजुर हजुर, thank you.
कस्तो फिल गरिरहनु भएको छ? लाइक योभन्दा अगाडि पनि हामीले धेरै अवार्डहरू लिइरहनु भएको देखिरहेको छौँ।
हजुर, यो वर्ष मैले 5वटा अवार्ड पाएँ, हातमा पऱ्यो होइन, यसमा गरेर एकदमै खुसी लागिरहेछ, किनकि दर्शकले रुचाएको भएर मैले एउटा राम्रो काम दिन सकेँ, त्यही कुराले मलाई एकदम धेरै नै गर्व लागेको छ। महिला भएर पनि धेरैले पहिला पहिला चाहिँ महिलाले गर्नु सक्दैन भन्ने एउटा सोच थियो, त्यसलाई चाहिँ मैले हल्का चेन्ज गरिदिएको छु, स्टोरीहरू चेन्ज चेन्ज गरेर ल्याइरहेको छु। अहिले पनि नयाँ नयाँ गीतहरू आइरहेछ, हजुरहरूले अबको वर्ष यस वैशाखदेखि हेर्न सक्नुहुन्छ नयाँ गीतहरू।
अपकमिङ प्रोजेक्टहरूको लागि हजुरलाई अल the best भन्दै फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
हजुर, thank you.
यति बेला हामीसँग ब्युटिफुल पहिलेको नायिका तर अहिलेको चाहिँ ब्युटिफुल अनि जति राम्री मान्छे त्यति नै राम्रो स्वर कि धनी, मेरो एकदमै मिल्ने साथी है। उहाँले तारिफ बढी भयो भने तर यो पनि सायद मलाई चाहिँ कम लागिरहेको छ। बेस्ट सिङ्गर फिमेलबाट, आधुनिक सिङ्गर है। फर्स्टली त congratulation.
Thank you so much.
कस्तो फिल गरिरहनु भएको छ लाइक अवार्ड हातमा अवार्ड लिइरहनु भएको छ?
एकदम खुसी लागिरहेछ। अब कस्तो हुँदो रहेछ भने आफूले गरेको कामको होइन सही मूल्याङ्कन गरेर कसैले पनि अवार्ड दिनु भनेको एकदमै आफ्नो लागि खुसीको कुरा हो होइन, अझ थप जिम्मेवारी थपेको पनि हो। भोलिको दिनमा अब योभन्दा पनि अझ राम्रो राम्रो प्रोजेक्टहरू, राम्रो राम्रो गीतहरू अब यहाँ दर्शकहरूको माझ लिएर आउने चाहिँ एकदमै ठुलो मलाई चाहिँ जिम्मेवारी बढेको छ क्या।
ओके, अपकमिङ प्रोजेक्टको लागि, अपकमिङ सङको लागि अल the very best भन्दै फेरि पनि कङ्ग्रेचुलेसन भन्न चाहन्छु।
Thank you so much यहाँहरूलाई पनि, तपाईँलाई पनि अल the best. Bye.
हामीसँग फेरि डिरेक्टर हुनुहुन्छ, एकदमै पछिल्लो समयको पछिल्लो पुस्तालाई नै तहल्का मचाउन सफल एकजना डिरेक्टर हुनुहुन्छ। लोकदोहोरी विधाबाट बेस्ट अवार्ड लिन सक्नुभएको छ विक्रम चौहानजी हुनुहुन्छ हामीसँग।
हेलो, नमस्ते। सबैलाई धन्यवाद।
फर्स्टली त कङ्ग्रेचुलेसन भन्छु यहाँलाई, अवार्ड लिनुभएको छ।
धेरै धेरै धन्यवाद छ मलाई यो अवार्ड सुम्पिनु हुने नटेश्वोर म्युजिक अवार्ड जुरी मेम्बर, आयोजक टिम लगायत मलाई माया गर्ने र मेरो कामलाई मन पराइदिनु हुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै अवार्ड लिइसक्नु भएको छ, यो सहित धेरै भइसकेको छ,
हजुर, यो सहित यो छैटौँ अवार्ड हो, धेरै धेरै भएको छैन, छैटौँ अवार्ड।
छैटौँ अवार्ड होइन।
हजुर
यो पनि एउटा हजुरको कामलाई हौसला दिनको लागि अझ इनर्जी दिन्छ नि त यो अवार्डले।
हजुर। एनर्जी साथै अब जिम्मेवारी थपेको महसुस हुन्छ होइन, अझै काम गर्न अझै जोस जाँगर भनौँ न आउँछ। अब यो पाइसकेपछि अझै जिम्मेवारीहरू थपिँदै जान्छ होइन, अझै केही गर्नुपर्छ भन्ने उत्साह चाहिँ हुन्छ।
Okay, all the very best upcoming प्रोजेक्टको लागि, अझ राम्रो राम्रो काम देख्न पाइयोस् अनि अझ धेरै अवार्डहरू हजुरको हातमा परोस्, यही विस गर्छु।
Thank you, thank you. Okay, thank you very much. यो इन्टरभ्यूको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। साथै यहाँ आउनुभएका सम्पूर्ण मिडिया लगायत सम्पूर्ण आउनुभएका पत्रकारज्यूहरू र यहाँ आउनुहुने सम्पूर्ण कलाकारहरू, आयोजक टिमदेखि लिएर सबैलाई धन्यवाद। धेरै धेरै धन्यवाद यो नटेश्वोर म्युजिक अवार्डलाई मलाई चाहिँ यो पपुलर डिरेक्टर अफ the इयरको चाहिँ अवार्ड दिलाउनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Congratulation once again.
हस्, thank you.